यहाँसम्म भेटिसकेछ निलगाईले खाएर। अब त्यो बाँकी छ, लाग्छ आज राति चाहिँ सक्छ जस्तो छ यहाँ। अह, दाँत पनि एकदम स्पेसल रहेछ। ओए होए होए,
गाउँ यहाँ यस्तो राम्रो थियो,
यो सबै निलगाईले खायो नि त।
सबै यो ठ्याक्कै यो
यो ल, यो निलगाईको पाइला हेर्नुहोस् यहाँ। ओए होए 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 होए, ल हेर्नुहोस् यहाँ निलगाईको पाइला।
सानो खालको एकचोटि काटे जस्तो कि बनाइदिएको छ, तर हामीले एकचोटि पनि काट्न पाएको छैन। एउटा मात्रै हो र चार पाँचवटा छ, सानो सानो बच्चा पनि छ।
जे गुड मर्निङ, नमस्कार। बिहानको सूर्योदय सँगसँगै सूर्य उदाइसकेको छ र यो अहिले चाहिँ हिउँदे बाली जोगाउन चाहिँ हम्मे हम्मे छ। जङ्गली जीव जन्तुबाट हिउँदे बाली जोगाउन धेरै गाह्रो छ। यो बाली जोगाउन चाहिँ हामी यहाँ देख्न सक्छौँ। यो बाली जोगाउन यो खेतबारीमा पुरै ध्वजा पताका तोरण होइन के के टाङ्ने हो, बाँकी केही राख्नु भएको छैन यहाँ गाउँलेहरूले। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हरेक किसिमको चिजबिजले चाहिँ यो गाउँको बाली जोगाउन चाहिँ यहाँ लागि परेका छन् हाम्रा गाउँले दाजुभाइ। यहाँ सन्तोष दाई पनि आफ्नो यो हुर्काँदै गरेको मकै जोगाउन एकदम। के दाजु के छेक्नला हो यस्तो?
यो एउटा हाम्रो यतातिर कसैले निलगाई पनि भन्छन् होइन, कसैले घोडगधा नि भन्छन्। खास त्यो चाहिँ हो मृगकै प्रजाति हो। त्यसले यो बाली नानी चाहिँ नष्ट गर्छ। अनि प्लस उयो पनि आउँछ,
दुम्सी बँदेल
दुम्सी बँदेल त यतातिर त आइपुग्दैन, तलतिर चाहिँ आउँछ, उक्लिन्छ।
उक्लिहाल्छ नि।
अनि यहाँनिर चाहिँ दुईचोटि तिनचोटि खाइदियो। अनि मैले यो बार लगाएको। अनि यहाँ आइज नि, यहाँ तलतिर,
यो यहाँ हामी देख्न सक्छौँ यो निलगाईले खायो नि त दाइ यो।
हो
ए ल हेर्नुहोस्, यो निलगाईले चरप चरप खाएर चाहिँ पलाएको, ठ्याक्क कैँचीले काटेको जस्तो छ।
खाएर पलाएको। दुइटै जोगाउनु पर्छ।
यसको यो बाटो निलगाईको यो
बाटो हजुर। ल गाउँ यहाँ यस्तो राम्रो थियो,
ल यो सबै निलगाईले खायो नि त।
सबै यो खायो,
ल हेर्नुहोस् त यहाँ निलगाईले यो गाउँ पुरै। ल हेर्नुहोस् यो, ल हेर्नुहोस् यहाँ गाह्रो छ नि त।
सोत्तर बनाइदियो। त्यसको पाइला चाहिँ यस्तो हुन्छ, ठ्याक्कै यो
यो ल यो निलगाईको पाइला हेर्नुहोस् यहाँ। ओए होए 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 होए, ल हेर्नुहोस् यहाँ निलगाईको पाइला।
सानो खालको
ए यहाँ त दाइँ गरे जस्तै पो हो नि त।
त्यो 7-8 महिनाको चाहिँ पाडो जत्रो हुन्छ क्या।
एकदम चाहिँ बाइपङ्खी घोडा जस्तो गुडुक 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 गरेर हिँड्छ हौ।
हजुर,
आँखा झिमीको माल गायो भन्थ्यो नि, त्यस्तै झिमी गरेर कहाँ पुग्छ पुग्छ।
यो के अरे यो मिठे फापर नखाँदो रहेछ।
मिठो फापर मन नपराउने।
यो तिते फापर चाहिँ खाँदो रहेछ। यो तिते फापर भयो उतापट्टि खाएको छ। अनि यहाँ त के यो त मैदान बनाइदिइहाल्यो।
ए यो त अब दुःख मात्रै रोप्नलाई। ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् त यो निलगाईले यो रोप्न दुःख मात्रै रहेछ। अब के अब यो आशा छ त?
छैन होइन, त्यो मकै जगाउनलाई यो छरेको हो होइन। अनि खास त्यसको लागि त छरिदिएको भने यो घाँस हो,
आएर खाओस्।
खाओस् भने त्यो छरिदिएको। यो पनि यो एकचोटि काटे जस्तो कि बनाइदिएको छ, तर हामीले एकचोटि पनि काट्न पाएको छैन रोपिकन।
काट्नलाई आफूले मिहिनेत गर्नु परेको छैन, राति जङ्गलबाटै आएर।
यो हिजो राति हिँडेको यो
ल हेर्नुहोस् यहाँ निलगाई। ए होइन, निलगाई त यहीँ झाडीमा बस्छ अरे भन्ने सुन्ने।
यहीँ झाडीमा बस्छ, बेलुका चाहिँ यही परालमा बस्छ। यो चाहिँ तिते फापर, यो अस्ति बेलुकासम्म खाएको थिएन। यो यस्तरी यो मजाले खाइदियो त। यहाँ यस्तो लह लह परेको थियो यो तिते फापर, पुरा माडी मैदान पारेर खाएको ल। यो सब खाएको। यो ठुटा ठुटा जति छ नि
हेर्नु त यो चाहिँ अब ल हेर्नुहोस्, ए ल हेर्नु, अब यस्तरी निमिट्यान्ने पारेपछि त के बाली नानी लाउनु त है। होइन त अब यहाँ यत्रो पुरै छ यहाँ फापर, गहुँ, जौ, घाँस।
घाँस
यहाँ ल हेर्नुहोस् त निलगाईलाई तर्साउने यहाँ मानव आकृति पनि बनाइएको छ, तर अब मान्छेभन्दा बाठो छ यो निलगाई।
त्यो 2 दिन जति चाहिँ भाग्दो रहेछ यो देखेर, अनि पछि यसैको वरिपरि पनि खाँदो रहेछ।
अनि उसलाई थाहा भइहाल्छ नि, त्यहाँबाट चल्न चटपटाउनु छैन त्यही अवस्थामा त्यही स्वरूपमा।
चल्नु छैन।
राति निलगाई रुङ्ने, दुम्सी रुङ्ने, बँदेल रुङ्ने मान्छे चाहिँ यस्तो हुनु हुनुहुन्छ है यतातिर। दाँत पनि एकदम स्पेसल रहेछ। ओए होए होए, अब एक दुईचोटि निलगाईले हेरेपछि सक्यो।
उसले पनि हेरिरह।
उता पनि उता लेडिज हुनुहुँदो रहेछ। थाहा नभए मान्छे आयो भने तर्सिँदैन त।
तर्सिहाल्छ नि।
हेर्नु त, पछाडिबाट त ठ्याक्कै लागेन, यति हेर्दा त मान्छे नै भनिन्छ नि। ए, यो त पुरै मैजारो गरिसकेको छ। यो त हेर्दा त काटेको जस्तै देखिन्छ है दाइ, तर हेर्नु त ए यहाँसम्म भेटिसकेछ निलगाईले खाएर। अब त्यो बाँकी छ, लाग्छ आज राति चाहिँ सक्छ जस्तो छ। यहाँ उता लेडिज आकृति पनि देखिन्छ, यतै जेन्ट्स आकृति। बिजोग पो रहेछ त हौ दाजु यता त। के गर्ने अब?
हेर्न, यो सबै ठुटा त हो नि। ठुटा त हो नि।
त्यो खाएको फेरि अलिअलि पलाउँछ, अनि फेरि आउने।
फेरि यो घर हो।
बिजोग पो छ त। ल हेर्नुहोस् यहाँ आधी एक लाइन खाइसक्यो। अब यो पनि ओए होए होए,